Dum dum bam ba da ba ba.
Hello and namaste. You're watching Kantipur TV HD. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. आज विशेष दिन यहाँ महाशिवरात्रि, त्यसैले सबैजना एकपटक मसँग स्वरमा स्वर मिलाएर यो भन्नुहोस्। रेडी, 1 2 3। ओम शान्ति शान्ति शान्ति। बडो जरुरी छ, या भेरी इम्पोर्टेन्ट। महाशिवरात्रि मलाई गजब लाग्छ, किन भन्दाखेरि शिव देवाधिदेवलाई पुज्ने दिन। हामी सबैलाई महाशिवरात्रिको शुभकामना। र अनौठो पनि लाग्छ, महिलाहरू महाशिवरात्रिको दिन शिवलाई बहुत ठुलो नमन गर्दै पूजा गर्दै मनमा नै उहाँहरूले प्रार्थना गर्नुहुन्छ कि हे भगवान, मलाई वर शिव जस्तो देऊ, वा मेरो जुन वर छ त्यसलाई शिव जस्तो बनाइदेऊ, देवाधिदेव। तर साँच्चीकै लोग्ने मान्छेहरू शिव जस्तो भइदियो भने के श्रीमतीहरूले ह्यान्डल गर्न सक्छ? सक्छ। अलिकति राम्रो लुगा लगाएर हिँड्दाखेरि त शङ्का गर्छन् भने यिनीहरूले हामी भोलि बाघको छाला ओढेर हिँडिदियो भने के भन्ला? पागल के भइस् त? यार कहिले काहीँ सोसल्ली रेकग्नाइज हुन वा एक्सेप्टेड हुनको निम्ति whatever the reason it is, you should not drink, but कहिले काहीँ दबाई खाएर गइहाल्नु भयो भने घरमा के खाएर आयो? ए वान टाइम। अनेक प्रश्न प्रश्न प्रश्न, लोकसेवा आयोगले सोधेको प्रश्नभन्दा गाह्रो प्रश्न सोधेर सबै खाएको उडाइदिने यिनीहरूले। हामी भोलिदेखि बम बम भोले भन्ने तानेर हिँड्यो भने के they can handle? अब घाँटीमा साँप बेरेर हिँड्न थाल्यो हामी, साँप बेरेर हिँड्न थाल्यो भने के can they handle us? Shiv जस्तो लोग्ने होस्। धारामा नलको पानी आइरहेको हुँदैन, मान्नुहोस् हाम्रो टाउकोबाट पानी आउन थाल्यो, के गर्छन् त्यो पानीमा? नुहाउँछन्, लुगा धुन्छन् वा हामीलाई नै धुन्छन्। Can they handle? म त्यसकारण सबै नारीहरूलाई भन्न चाहन्छु, नारी तपाईँहरू शक्तिशाली हुनुहुन्छ र आफ्नो शक्ति अनुसारको श्रीमान खोज्नुहोस्। यदि तपाईँलाई शिव जस्तो लोग्ने चाहिएको भने पहिला आफू पार्वती बन्नुहोस्। त्यस्तो महादेवलाई सहन सक्ने स्त्री भएको हुनाले उहाँलाई पार्वती भनिएको। तपाईँ पार्वती हुनुभयो भने हामी भित्रको शिव त्यसै जाग्छ भन्ने मेरो रिक्वेस्ट हो। त्यसकारण सबै महिलालाई भन्न चाहन्छु, आफ्नो वरमै शिव खोज्नुहोला, शिव जस्तो वर नखोज्नुहोला, because you can't handle. All right, ladies and gentlemen, now thing which I can handle is our commercial break. So we're going for our first commercial break. Don't go anywhere, stay around with Kantipur TV HD. There is a lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Now, ladies and gentlemen, time for our What the Flop story. Yeah, you should not take it seriously, but please take it sincerely. All right. So these are our What the Flop story. Let's find out what are they. Hello and welcome to What the Flop story. Let's begin with top story. कुरा गण्डकी प्रदेशको हो। केही निर्णयहरू हुन बाँकी थिए, तर निर्णय हुनु अगावै सामाजिक विकास मन्त्रालयको खातामा झन्डै 6 करोड रुपियाँ पठायो। यानि कि सिंहदरबार झुक्किएर प्रदेश खातामा 6 करोड रुपियाँ पठायो। अहिले सट्टापट्टा भइसकेको छ, ब्यालेन्समा छ, फिर्ता लिइसक्यो।
तर सधैँ सिंहदरबारले झुक्क्यायो, सिंहदरबारले झुक्क्यायो भन्ने खबर सुनिरहेको हामी कहिलेकाहीँ सिंहदरबार आफै झुक्किएको खबर सुन्दा अचम्म लाग्दो रहेछ। त्यस्तो पनि हुँदो रहेछ, झुक्क्याउने नै झुक्किने। ओके, अनि अबदेखि जे काम हो त्यही गर्नुहोस्, जेमा तपाईँको नाम छ त्यही गर्नुहोस्। मतलब झुक्क्याउनमा छ त झुक्क्याउनुहोस्, नझुक्क्याउनुहोस्। ओके। सूचना तथा सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता श्री गोकुल बास्कोटाले भन्नुभएको छ कि सामाजिक सञ्जाल भनेको हाइड्रोजन बम हो, यसको सदुपयोग मात्र गरौँ। केही पनि बोल्दैनौँ। सामाजिक सञ्जालमा आजकल हामीले स्टेटस, कमेन्ट, लाइक, सेयर र सब्सक्राइब यो सबै गर्न बन्द गरिदिइसकेका छौँ। किनभने अलिकति केही मिलेन कि तपाईँले मान्छे नै बन्द गरिदिन सक्नुहुन्छ। यस, तर this is very good when you are using social sites, social network वा कुनै पनि सामाजिक सञ्जाल, you should be responsible. Yes, and even you should be responsible. All the best. प्रधानमन्त्रीले बडो उत्साहपूर्वक उद्घाटन गर्नुभएको थियो। उद्घाटन त उहाँ जे पनि उत्साहपूर्वक गर्नुहुन्छ, तर this time around he was very excited. उहाँको भनाइ थियो कि अब यसले माछाले अन्डा पारे जस्तो भन्दा पनि बढी अन्डा पार्छ, यसको ट्रेन्ड आउँछ, मान्छेहरू यसमा ललायत हुन्छ, गजबको कुरा छ। यो गजबको कुरा थियो बिजुली बसको। पुलचोकबाट जुन बडा तामझामका साथ बिजुली बसको उद्घाटन गरिएको थियो, अहिले त्यो बिजुली बस देशमा त बिजुली छ, तर त्यो बस आनन्दले बसेर बसिरहेको छ, यानि कि ग्यारेजमा बसिरहेको छ। कुरा के भन्दाखेरि रोकियो त्यो बस, थन्कियो र समितिले के मतलब जाँच गरेर रिपोर्ट दिएको छ भन्दा त्यो बसका सामानहरू कमर्सल थिए, अधिकांश त पुरानै इन्जिन ल्याएर डेन्ट पेन्ट गरेर पठाइएको थियो। अब यो बाछाले अड्डा पारे जस्तो पार्छ कि पार्दैन, कि ओथारो मात्र बसिरहेको छु। म यो कुरा बुझ्दैन, ल्याउनुभन्दा अगाडि यो जाँचबुझ किन हुँदैन, ल्याइसकेपछि मात्रै जाँचबुझ समिति के के हुन्छ अरे? I don't understand please. So म चाहन्छु त्यो बिजुली बस फेरि पुनः सञ्चालन होस्। अब हुन्छ कि हुँदैन थाहा छैन। दर्शकवृन्द, महिला सबैभन्दा ठुलो शक्ति हुन्, अवश्य पनि सबैभन्दा ठुलो शक्ति महिला हुन्। तर दुई शक्ति एक अर्कासँग जुत्दा भरतपुर महानगरपालिका बडो तनावमा परेको छ। जस्तो खबरहरू आएका छन् कि त्यहाँका उप प्रमुख र प्रमुख भरतपुर नगरपालिका दुवै महिला हुनुहुन्छ र उपप्रमुखले आफ्नो असन्तुष्टिहरू जाहेर गरिसकेपछि दुईजना बिचको मतभेदहरू चाहिँ छताछुल्लो भएर आएको छ। कतिजनाले भन्छन्, नाम दिएका छन्, उनीहरू त नाम दिन मानिसहरू बडा एक्सपर्ट छन्, जसको पनि न्वारन गरिरहेका छन्, भन्छन् कि भरतपुर महानगर झगडालु सासु बुहारीको बस्ने घर जस्तै भएको छ। तर यस, यदि सासु बुहारीको घर झगडा जस्तो भइदिएको भए अंशबण्ड गरेर छुट्टै बसेर एकअर्कासँग नबोलेर पनि समाधान गर्न सकिन्थ्यो। तर दुवैजना मिल्नु बाहेक अरू कुनै विकल्प छैन, त्यसकारण प्लिज मिलिदिनु होला। दुवै दिदीहरूलाई मेरो हार्दिक रिक्वेस्ट, यस्तो खबर सुन्न नपरोस्। भरतपुरसँग हाम्रो एकदमै आफ्नै विशेष किसिमको लगाव छ, प्लिज नलड्नु होला है प्लिज। दर्शकवृन्द, एक अन्तर्राष्ट्रिय समाचार। नेपालको नेताहरूलाई खराब वा भनौँ भ्रष्ट भनिरहेको बेलामा त्यसलाई नै मात खुवाइदिने एक समाचार आएको छ। स्लोभेनिया भन्ने देशमा सांसदले डिपार्टमेन्टल स्टोरबाट एउटा स्यान्डविच चोरेका छन्। तर सांसद भएर एउटा स्यान्डविच किन चोर्नुभयो, जसको कारणले गर्दा उहाँलाई राजीनामा दिनु पर्यो।
एकजना यहाँका स्ट्रगलिङ नेता भनिरहेको थिए, please come here, please you come to our nation, please, we'll give you better facility and training, we have better training institute, how to do and never to be caught. यहाँ हाम्रो देश जस्तो हुनुपर्छ। If you want training, you can come here. अर्को अन्तर्राष्ट्रिय समाचार, ट्रम्पसँग वार्ता गर्न। Yes, Donald Trump, this is fake, this is fake, no, this is real. ट्रम्पसँग वार्ता गर्नको निमित्त किम जोङ उन, उहाँको नाम सुन्दाखेरि पनि यस्तो लाग्छ बमै खस्छ। No please, I love you sir. Kim Jong Un सार्वजनिक रेल चढेर भियतनाम जाने भएका छन्। आगामी फेब्रुअरी 27 र 28 तारिक, जुन 27-28 तारिकको दिन जुन हुने वार्ता भनिएको थियो, त्यसमा उनी सार्वजनिक रेल चढेर जाने, सार्वजनिक रेल चढेर वार्तामा जाने, that's fantastic. तर कुरा के हुनसक्छ भने त्यो सार्वजनिक रेलमा कोही पनि सर्वसाधारण बस्दैन र उनको बडीगार्ड त्यो रेलसँगै दौडिरहेका हुन्छन्। यस्तो किसिमको सार्वजनिक रेल हुनसक्छ। Anyway, I don't know anything about that. त्यही पनि समाचार थियो, मैले भनिदिएँ। आजलाई यति नै। Next week will be back with another top story and flop story. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Thank you very much. All right, ladies and gentlemen, after that, what the flop story? We do have our own story. Yes, आज महाशिवरात्रिको दिन एउटा भनाइ छ कि शिव स्वयं धरतीमा आउनुहुन्छ, अनेक रूप लिएर, अनेक रङ्ग लिएर। यदि तपाईँ साँच्चीकै मनमा तपाईँको धर्म छ, यदि साँच्चै तपाईँको मनमा पुण्य छ भने तपाईँ त्यो शिवको दर्शन गर्न सक्नुहुन्छ। साँच्चीकै यस्तै यस्तै किसिमको घटना घटेको थियो। कस्तो किसिमको घटना? महाशिवरात्रिको दिन शिव आफै आउँछन्, तर के आएर मान्छेले चिन्छन्? हेर्नुहोस्, चिन्छन् कि चिन्दैन।
राम्रो बना है पासा।
ल पासा, तिमीले यो खाएकै छैन, यो खायो भने त फ्लाइ।
ल
केटाहरू त मलाई अलिक पुगेको छैन है, फायर म हान्छ है म।
ल पासा, ल
साह्रै पछि उसलाई मात्र फायर हान्नु पर्ने क्या अब।
देऊ न देऊ, यसले मात्र के।
ठिक छ।
केटाहरू ल है, तिमीहरूलाई ह्याप्पी तिहार है।
ल तिहार भनिदिरहने शिवरात्रि आज थाहै छैन।
ल केटाहरू ह्याप्पी शिवरात्रि है त।
ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि अनुहार हेर्नुहोस्,
ल जहिले ठिस नि, एक दिन शिवरात्रि भए पो यसलाई जहिले शिवरात्रि के भन्ने अब है।
त्यही भनेको अनुहार हेर्नु, अनुहार ल ल ल
अलिक बनान बनाले छिटो हानौँ।
बना बना छिटो।
शिवरात्रि चाहिँ भव्य मनाउनु पर्छ है केटा हो। जय
जय
जय शम्भु।
शम्भो। यस्तो म त शिव भक्त हो नि त एकदम। म त फेरि शिवको छ नि।
ब्रो,
ल
ब्रो,
यो त पुरा हाई भइसक्यो।
कुन ब्रो हो फेरि यो?
के छ ब्रोहरू?
के हुनु आज शिवरात्रि छ नि ब्रो।
अन्त fly fly
पुरै
Fly happy Shivratri bro, by the way.
Same to है ब्रो।
same to you.
यो तिमीहरूको घर चाहिँ कहाँ हो?
अब मेरो त यता हो, अलिक पर छ, यसको अलिक उता गौशालातिर हो।
उसको भन्दा अलिक पर छ,
यसको त खै डेढातिर बस्छ क्यारे यो, हामीलाई पनि खासै थाहा छैन।
म त दूरदेखि आएको हो क्या, यसो तिमीहरूले देख्यो होइन, अनि यस्तो केही गरिदिनु न त भनेर होइन। आज फेरि It's my day क्या, फेरि it's my day होइन,
भइहाल्छ नि होइन।
My day
Shivratri is my day नि त होइन ब्रो।
हाम्रो नि डे भएर त हामी पनि यस्तै our Day
Our day, our day.
Okay okay
हाम्रो हो नि।
okay bro, होइन म चाहिँ धेरै पछि आएको के यो देश होइन,
कहाँ ब्रो विदेश गएको थियो र?
विदेश अब के भन्ने क्या, तर होइन ब्रो मलाई चाहिँ होइन, this is my favourite nation के, कन्ट्री होइन, बेस्ट लाग्छ के।
हामीलाई पनि त्यस्तै लाग्छ नि, आफ्नो देश प्राणभन्दा प्यारो।
तर हो कि होइन, तर
के
म्यानेजमेन्ट चाहिँ यो देशको झम्प्याट भयो क्या ब्रो होइन।
कस्तो बिग टक हानिदिरहेको क्या ब्रो।
होइन, बिग टक होइन कि होइन, म हेर्छु नि त यो होइन, म यो देश हेरिरहेको हुन्छु नि त होइन, तर मलाई कस्तो लाग्छ भने नि होइन, झम्पाट भयो कि यार।
कत्रो ठुलो कुरा गर्छु ब्रो यार तिमी त।
भएको हो कि होइन भन्नु न ल। यो कन्ट्रीसँग के छ न, यो कन्ट्रीसँग वाटर रिसोर्सेस हेर्नुहोस् होइन,
हो हो, त्यो त हो।
हो त्यो छ ल ब्रो, ल माने ल ब्रो, यो कुरा हो ल।
होइन वाटर रिसोर्सेस छ कि होइन, त त्यो वाटर रिसोर्सेसले के हो, यो काठमाडौँको मान्छेले नुहाउनु पानी छैन
हो ब्रो। अँ
ल
यार।
कस्तो सही कुरा हो नि ब्रो फेरि यो त।
सही कुरा भनिदिएर नि,
जाडोमा पानी नुहाउने ठिक छ मलाई त।
यो फेरि यस्तै यो घामट छ क्या फेरि ब्रो,
क्या कुरा, ए गिदी रहेछ मान्छे त।
जहिले ठिस कुरा गर्छ मलाई।
यसलाई केही चिजको टेन्सन छैन क्या ब्रो।
होइन तर ब्रो होइन, मैले भनेको वाटर रिसोर्सेसमा चाहिँ होइन यो कन्ट्री is the rich भन्छ नि त होइन,
रिस हो, त्यो त हो।
हो त्यो त हो ल, मान्यो ल।
We are rich rich.
तर खाने पानी नि छैन भन्छ के यार। कस्तो रहेको वाटर रिसोर्सेसमा धनी रे होइन, ट्याङ्करमा पानी ल्याउनु पर्ने के यार ब्रो होइन।
ल सही हो नि होइन?
एक लाग्ने क्या मलाई यार। वाटर रिसोर्सेसमा धनी होइन, अहिले चाहिँ जेन तेन it's good होइन। मलाई चाहिँ राम्रो के लाग्यो भने चाहिँ होइन, लोड सेडिङ चाहिँ होइन कम भएछ कि ब्रो, बाला यार होइन।
हो हो, त्यो चाहिँ हो।
हेलो हेलो होइन, यसलाई फुक्ने आउँदैन, छाट म फुक्छु।
यसले सही गर्छ कि
वाइल्ड रहेछ ब्रो, मुख नै राखिदिरहेको क्या यार।
म त वान म्यान आर्मी हो नि ब्रो। अब
वान यार, दामी बोल्दै थियो क्या।
ल अब के भन्ने क्या,
अनि लोड सेडिङ चाहिँ बन्द भएको देखेर चाहिँ क्या ह्याप्पी, माथिबाट हेर्दा त क्या झलल्ल देख्ने क्या ब्रो।
चल ल,
माथिबाट
ओ पुरा माथिबाट हेर्दाखेरि त होइन झलल्ल देख्ने क्या,
मलाई पनि उड्दा त पुरै रमाइलो, के के देख्छ देख्छ नि हामीले त ब्रो।
हाम्रो फ्लाइ भएपछि होइन के के देख्छ देख्छ नि ल, थाहै छैन।
अब
फ्लाइ भइदिएर नि ब्रो।
हामी त त्यही हो।
तर ब्रो होइन, तिमीहरूलाई एउटा कुरो हुन्छ होइन, मलाई यो देश चाहिँ I love this country के होइन, मलाई प्यारो लाग्छ, राम्रो लाग्छ, लहरा पर छराको देश भने जस्तो
ल गीत गाइदिएर नि पुरा हेभी।
सही यार, सही गयो ब्रोले।
दामी हो क्या होइन, मलाई लाग्छ क्या
दाजुको याद आउने गरी गएको थियो ब्रोले यार।
I love this country होइन ब्रो। तर मलाई यो देश होइन कन्डिसन देख्दाखेरि चाहिँ it hurts क्या, यहाँ यस्तो चित्त दुख्छ क्या मलाई। मेलम्ची आयो त
ल ब्रो त पुरा सेफ्टी भइदिरहेको नि।
कस्तो तनाव कुरा गरे क्या ब्रो।
होइन, ल मेलम्ची आउँछ भनेर आमामामा यत्रो यत्रो खाल्डो खनिरहेको थिएँ, के के गरेँ के, आयो त मेलम्ची।
हो हो, आउँछ आउँछ मात्र भन्छ है।
अँ
म कस्तो टेन्सन मिल्ने भए त मै पानी दिन्थेँ क्या ब्रो, तर आफ्नो काम त आफैले गर्नु पऱ्यो नि
लो
ल कस्तो कुरा गर्छ ब्रो यार, तिमीले ल्याएर पानी आउँछ ब्रो।
ब्रो होइन। मेरो त पानी त यस्तो सर हो, 24 आवर्सै हो क्या।
ल ठिस कुरा गरिदिएर त्यही भनेको आएछ जस्तो छ है।
कुरा गर्छ कस्तो साइको भयो क्या। अघि मलाई ठिक लागेको छैन क्या यो केटा। अँ छ्या गराइरहेको छु, अरू पनि हान्छ क्या यसले ब्रो। होइन नि ब्रो त्यस्तो,
किन होइन ब्रो, मेलम्ची आउँछ भनेर खाल्डो खनेको होइन।
त्यो त हो।
हो नि, हो नि,
Where is the Melamchi, where is the Melamchi होइन?
वेयर वेयर
ऱ्याक लाग्छ नि त होइन, अलिकति हुन्छ नि त यार,
सही कुरा हो नि।
हो ब्रो।
टेन्सन हुन्छ कि यार। बाटोको हालत हेर फेरि, यो देशको मान्छेहरू त यार त्यसै मरिरहेछ क्या क्यान्सर भएर यार।
खै के हो के हो तनाव। अब हामीलाई भगवान्ले पनि हेर्दैन नि कि जस्तो लाग्छ यार मलाई त।
कति हेर्नु हो, कति हेर्नु के। People should be responsible, आफै रिस्पोन्सिबल हुनु पर्यो। सब भगवान्को ठेक्का लगाएर तिमीहरूको यही बानी मन पर्दैन क्या, भगवान् भगवान् भगवान्तिर, भगवान्ले पनि कति हेर्ने के ब्रो यार।
ल ब्रो त
सरी ल म एग्रेसिभ भयो होइन, तर होइन भगवान्ले पनि कति हेर्ने के,
पुरा लालमा छ क्या ब्रो।
Cool bro, cool.
कति कुल हुनु यार, कुल हुन नि सक्दैन कि फेरि।
तर भगवान्ले हामीलाई वास्ता नगरे जस्तो लाग्छ ब्रो मलाई। त्यस्तो होइन नि ब्रो।
किन त्यस्तो होइन, त्यस्तो किन होइन भने मेलम्ची आउँछ भनेर यत्रो यत्रो खाल्टो खनेको होइन,
हो
हो
हो कि होइन?
हो नि, हो नि,
हो खन्यो,
Where is the Melamchi ल, where is the Melamchi के?
खै कहाँ आइपुग्यो कहाँ आइपुग्यो हामीलाई नि के थाहा अब।
कहाँ कहाँ
सडकको हालत हेरेको छु, यहाँको मान्छे काठमाडौँको मान्छे त यार they will die because of cancer के, इङ्ग्लिसमा दिइरहेको छु यार।
छ
त्यस्तो सडक पनि हुन्छ यार, कहिले बनाउँछ क्या यिनीहरूले यार? When
कहिले कहिले यार मलाई त तनाव भइरहेको छ, भगवान्ले नि हामीलाई वास्तै गर्दैनन् क्या।
कति हेर्ने के भगवान्ले, कति हेर्ने मान्छेहरूले खालि भगवान् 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 भन्छ यार। They should be responsible, आफै रेस्पोन्सिबल हुनु परेन, भगवान्कोमा गएर हुन्छ, आफूले पनि त केही गर्नु पर्यो।
फोहोर फाल्ने ठाउँमा फोहोर फाल्नु पर्यो यार, फोहोर नफाल्ने ठाउँमा फोहोर फाल्नु भएन, रेस्पोन्सिबल हुनु पर्यो नि यार।
ल ब्रो त पुरा हाई भइदिरह्यो नि।
ब्रो कुल के
के कुल हुने क्या, के कुल हुने यार, कुल हुने कुरै छैन नि यार।
कुल के ब्रो
यस्तो मनपर्ने देश हो यो मलाई, यस्तो मनपर्ने क्या bro.
ल
I love this country क्या म्यान। मलाई संसारमा सबैभन्दा मनपर्ने देश नेपाल।
हामीलाई नि मनपर्छ नि हाम्रो देश त
तर के
हामीलाई नि मन
ब्रो।
गर्ने यार, छोरी मान्छेको बलात्कार हुन्छ यार यो देशमा।
कस्तो तनाव बनाइदियो ब्रो यार।
है।
कस्तो यार, छोरी मान्छेको बलात्कार हुन्छ, बलात्कारी त्यत्तिकै हिँडिरहेछ यार। के भन्नु,
त्यसलाई पनि भगवान्ले पत्ता लगाउँछ होला नि त ब्रो।
के कुरा गर्छ यार तिमीहरू? जे पनि भगवान्को भरोसा बसेर हुन्छ। भगवान् भगवान् भगवान्को अरू थुप्रै काम छ यार।
ल
you should understand यार, कुरा बुझ्नुपर्छ नि यार।
भगवान्को म्यानेजर जस्तो गफ गर्छ यार।
त्यही भनेको
भएन यार, कुरा सुन होइन, सब भगवान्को भरोसा बसेर हुँदैन क्या
त्यो त हो ल, मैले माने ब्रो होइन, कसको भरोसा गर्नु त क्या यहाँनिर?
यार। के भन्ने, यस्तो राम्रो देश हो यार। के
राम्रो त छ त, हामीलाई पनि लाग्छ हाम्रो देश राम्रो ब्रो यार।
हो
खाडीमा 55 डिग्री 60 डिग्री कति कति डिग्री घाममा बसेर पुरा नङ्ग्रा खियाएर पसिना चुहाएर मान्छेहरू फर्किन्छ कि यहाँ होइन।
हो हो
हो ब्रो।
32 इन्चीको टेलिभिजन लिएर आउँछ होइन, त्यो 32 इन्चीको टेलिभिजन किन ल्याइस् भनेर
अँ
ल हो नि होइन, हो
हेर्छ क्या, हो कि
जस्तो मेरो मामाको नि खोजिदियो नि ब्रो यार।
होइन?
मामाको खोजिदियो नि मेरो।
चक्लेट धरी खोजिदिन्छ क्या, तर यार 32-33 किलो सुन गायब के।
हो नि हो,
What is this?
ए भगवान्ले वास्ता नगरेर होला क्या ब्रो।
फेरि यार यस्तै तिमी बढी यार, तिमी जाउ गर मन्दिरमा बस्नु पर्यो यार। भगवान् भगवान् मन्दिर, you should be responsible के यार।
पुरा हाई भइसक्यो नि
I love this country के यार। तर यो देशको हालत हेर न यार, गरिब झन् गरिब छ, धनी झन् धनी भइरहेछ, भ्रष्टाचार छ।
हो नि।
कस्तो सोचेको थिएँ कि यो देश।
यो ब्रोको देशभक्ति कुराले त मलाई त रुनै मन लागिसक्यो।
रुवाएर हुन्छ ब्रो, रुवाएर हुँदैन क्या। You should be strong होइन, आफू स्ट्रङ रेस्पोन्सिबल हुनु पऱ्यो क्या। देशको जनता भएपछि रेस्पोन्सिबल हुनु पऱ्यो क्या, त्यसरी हुँदैन क्या ब्रो।
ब्रो होइन, धेरै देशको कुरा गर्नुभयो तपाईँले, तपाईँको देश चाहिँ कता हो त ब्रो?
त्यही
ब्रो म चाहिँ होइन, मेरो आत्मा चाहिँ यहीँ छ, तर म माथि बस्छु ब्रो।
ल हामी पनि फ्लाइ भइरहेको छ नि।
ल हामी पनि माथि बस्छु नि ब्रो।
यसरी खाएर माथि होइन क्या ब्रो। तिमीहरूले के खाएको यो ब्रो? तिमीहरूले यस्तो खाने होइन क्या ब्रो, यस्तो खाने नै होइन क्या ब्रो यार। यार के खाएको? शिवरात्रि भनेको छ होइन, जे पायो त्यही खाइदिरहेछ। You're wrongly defining Shivratri क्या, पुरा गलत डेफिनेसन दिइरहेछौ क्या शिवरात्रिको। यो किन खाने थाहा छ तिमीहरूले? त खाने नै होइन क्या ब्रो यार, तिमीहरूले खाने होइन यार। शरीरमा जे राम्रो हुन्छ त्यो खाउ न, देशको लागि केही गर्ने सोच राख न यार।
ल
यस्तो खाएर तिमीहरू ल भनेर बसेर हुन्छ यार।
ल ब्रो, आफू चाहिँ हाईमा आइदिने, हामीलाई चाहिँ नखा भनिदिने।
त्यही भने
ब्रो हेर, यो मेरो जुन इन्जिन छ नि, यो इन्जिनमा चाहिँ सारा संसार अटाउँछ क्या ब्रो।
अँ ब्रो।
म त बेस्ट खान पनि सक्छु क्या ब्रो, बेस्ट।
ल 20
ल हुन्न।
ब्रो तिमीहरूलाई एउटा कुरा भनौँ है,
ल ब्रो ल।
ल ल ब्रो ल
ल
म महादेव हो क्या ब्रो।
ल महादेव भनिदिरह्यो नि।
ल महादेव रे भन्छ, कस्तो जोत लाग्यो क्या ब्रो यो त।
मेरो छोरा गणेशको कसम, कुमारको कसम यार, म महादेव हो क्या ब्रो।
ल
ल उसो भए मेरो बुढी सीता, म राम हो त ब्रो।
के भन्दै यार
मेरो पार्वती म शिव।
ब्रो, म शिव हो क्या ब्रो, म महादेव हो क्या ब्रो।
ल करादिरह्यो नि,
ब्रो अति जोत लाग्यो क्या ब्रो, अति जोत लाग्यो अहिले चाहिँ।
मेरो छोराको कसम भने म शिव हो क्या ब्रो।
कसमै खाइदिरह्यो नि।
ए भने ठिस कुरा नगर्नु उसले।
ल होइन, तिमीहरू आफ्नो आँखा चिम्मो गरेर हेर होइन, तिमीहरूले महादेव देख्छौ क्या ब्रो। साँच्ची भनेको क्या ब्रो, साँच्ची।
कस्तो जोत लाग्यो क्या ब्रो।
साँच्ची भनिदिरह्यो नि।
ल तिमीहरू आँखा चिम्मो गरेर हेर होइन, तिमीहरूले महादेव देख्छौ क्या ब्रो।
झ्याप भएछ ब्रो।
आँखा चिम्मो गरेर हेर्नु मिल्छ।
आँखा चिम्म गरेर हेर्न मिल्छ त।
नपत्याएको
पट्याउनु कहाँ पट्याउँछ?
पत्याउने कुरो गरे ब्रो।
ल
ठिक भनिदिरह्यो नि।
महादेव
महादेव देखेँ यार, मैले त लागेछ क्या।
महादेव पो देखेँ, हामीलाई त लागेछ यार।
म साँच्चीकै महादेव हो क्या।
ल
माल चाहिँ कडा रहेछ।
सही।
I love this country.
ल
विचार गर तिमीहरू।
चिज भइदिरह्यो नि, चिज भइदिरह्यो नि, कस्तो महादेव रे नि।
ह्याप्पी शिवरात्रि।
महादेव भनिदिरह्यो नि।
All right, ladies and gentlemen, after this story, we're going for our second commercial break. Don't go anywhere, stay around with Kantipur TV HD. After this, we do have one special guest. Yes, and Mithai Lal is all set with his idiotic question to irritate him or also to entertain him as well. So, ko हुनुहुन्छ उहाँ? We'll find out. पहिला second commercial break. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Now, it's time for our special guest for tonight. He's fantastic as a singer, music composer. He's everything. को हुनुहुन्छ उहाँ? भेटिहालौँ। Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम हो What the Flop. र हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल। आफ्नो बुवाको नाम अगाडि श्री लगाउनुपर्छ। हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी। आज म बहुत खुस छु, भन्नुहोस् किन? आज मतलब हामी जसको फ्यान छु नि, फ्यान के ऊ मान्छे आइदिनु भएछ। हामीले उहाँलाई फोन गरेँ कि सर तपाईँ हाम्रो प्रोग्राममा आउनुहुन्छ त धुत्कारिदिनु भयो पुरा साला तेरो कबार प्रोग्राम। फेरि हामी के गरेको, हामी ढिट मान्छे, हामी गले परे त सरले आफ्नो घरको कुत्ता छोडिदिनु भयो। तर फेरि हामी ढिट मान्छे, हामी गोड पक्रिलियो, सर प्लिज आइदियो। त हाम्रो मेहनत छ यसमा सरलाई ल्याउन। हाम्रो पुरा प्रोडक्सन टिम लागिहालेको थियो। हाम्रो एउटाको त साफ उहाँको कुत्ताले काटेर मासु चोक्टै निकालेछ, बिचरा रेस्ट गरेछ। मतलब यति गाह्रो थियो हाम्रो सरलाई ल्याउनु। तर सर बडा मजाले आइदिनु भएछ हामीमाथि। सो उहाँ हुनुहुन्छ गायक, सङ्गीतकार, भिडियो मेकर, एड मेकर, के के हुनुहुन्छ यार, तर हामी उहाँको फ्यान हो। त आज हामी आफ्नो सुपरस्टार बोलाएछु क्या, श्री जेम्स प्रधान दाजु। नमस्कार दाजु, कस्तो फिल भइरहेछ? मतलब हामी तपाईँलाई पुरा बिन्ती भावसहित यहाँ ल्याए, कस्तो फिल?
कस्तो भन्दाखेरि नि, अब म एकजना आउनु बाँकी थियो यो कार्यक्रममा। संसारभरको, संसार नभन, हाम्रो देशभरिको सबै फ्लप मान्छेहरूलाई लिएर आयो। मलाई आफूले आफूलाई लाग्थ्यो कि म त फ्लप होइन, आखिर मलाई यहीँ ल्याएर चाहिँ को चाहिँ थियो। Anyways, thank you so much.
देख्नुभयो, हाम्रो प्रोग्राममा आएर हामीलाई नै बेइज्जत गर्ने एक पहिलो मेरो स्टार हुनुहुन्छ, जसले भनिदिनु भयो एकदम खुलेआम कि यस कार्यक्रममा आइसकेपछि उहाँलाई कस्तो फिल भइरहेछ। खैर ठिकै छ, हजुरले जुन आफ्नो अभिव्यक्ति दिनुभयो त गजब लाग्यो क्या। सर एउटा कुरा, हामी बच्चा थियौँ, तपाईँ जवान हुनुहुन्थ्यो, त्यसपछि हामी जवान भयौँ, तपाईँ पहिला मेरो कुरा सुन्नुहोस् न सर, यो मेरो प्रोग्राम हो, प्लिज सर, होइन?
भन्न खोजेँ कि म बुढो भयो? सरी सरी,
तपाईँ यो प्रोग्राम पछि तपाईँ मलाई लात घुसा जे हान्नुहोस्, तर प्रोग्रामभित्र I am the captain. त मतलब हामी जवान थिए, तपाईँ जवान हुनुभयो, त्यसपछि हाम्रो जवानी जुन छ ढल्किँदै गयो, तर तपाईँ जवानको जवानै रहनुभयो। यो के हो? मतलब के जादुगरी गर्नुहुन्छ तपाईँ?
बढाइ चढाइको लागि एकदमै एकदमै धन्यवाद, खुसी लाग्यो।
होइन, हेर्नुहोस्, तपाईँलाई 20 वर्ष अगाडि कोही मान्छे देखेको थियो, तपाईँ यस्तै हुनुहुन्थ्यो,
हो क्यामेरा,
अहिले पनि तपाईँ अझ राम्रो हुनुभएछ। What is this? People grow old, you are growing better. What is this?
thank you so much. मलाई लाग्दैन म त्यस्तरी चाहिँ अब दिन प्रतिदिन जवान भइरहेको छु जस्तो त लाग्दैन, तर मलाई लाग्छ मेरो लाइफस्टाइल चेन्ज गरेर हो कि भनेर भन्छु। केही वर्ष भयो, 10-12 जति वर्ष भयो,
उमेर त्यही टाँसिदिनु भयो होइन, 10-12 वर्षदेखि त्यही टाँसिए दिनुभयो, उमेर पाजै गरिदिनु भयो।
मैले त्यही टाँसेको थिएँ। पज
त्यो मतलब 10-12 वर्ष अगाडिको लाइफस्टाइल कस्तो थियो, अहिले कस्तो लाइफस्टाइल छ, हाम्रो जनता पनि यसो हेरेर सिकोस् न कस्तो छ मतलब।
10-12 वर्ष अगाडि चाहिँ के भन्दाखेरि सुत्ने उठ्ने ठेगान छैन होइन, खाने ठेगान छैन, जे पाए त्यही खाने होइन। अनि जे होस् भद्रगोल थियो। अब चाहिँ लाइफलाई अलिकति बुझेर, अब इन्टरनेटको जमाना छ होइन, सबै चिज सिकाइदिइराखेको छ। मैले पनि त्यही अब तिनीहरूलाई नै फलो गरेर खानपानमा ध्यान, रेगुलर एक्सर्साइज होइन, टेन्सन नलिने, घुम्ने, मस्ती गर्ने, यस्तोतिर लागिरहेछ आज।
वाह सर, लगाइदेऊ लगाइदेऊ जोगमाया लगाइदेऊ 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 जोगमाया मेरो जीवनमा, यहाँसम्म त हामी बुझे, धाँसु गाना हो यो, बहुत फ्यान्टास्टिक। हामी त राष्ट्रिय गान गाएछैन होला त्यति त, म त यो गीत गाएछौँ। जहाँ पनि केटी देख्यो लगाइदेऊ लगाइदेऊ जोगमाया लगाइदेऊ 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 जोगमाया मेरो यहाँ जीवनमा सम्म ठिक छ। यो बिचमा तपाईँ के लगाइदिनु आहा हा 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 आहा हा हा, यसको मतलब के हो बताउनु?
एउटा कुरा सोधौँ तपाईँलाई, तपाईँले अघि अफलाइनमा पनि भनिरहनु भएको थियो, अहिले पनि भनिरहेको छ, म मेरो एकदम तपाईँ फ्यान हुनुहुन्छ, मेरो गीत पनि तपाईँको कलेजको जमानामा स्टेजमा पनि गाउनु भएको छ, के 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 भनेर भन्दै हुनुहुन्थ्यो।
बाप रे, हाम्रो ब्यान्ड थियो, त्यसपछि हाम्रो
तपाईँले गाउँदाखेरि यो आहा ला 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 पार्ट गाउँथ्यो कि छोडिदिन्थ्यो?
मतलब गाउँ त किन गुरु गाएछ त चेला गाउनु पर्यो।
ओके,
गाउँ त आहा ला यो मतलब हो के?
यो खास मिठास हो, यो
त्यसमा चिनी छ।
चिनी हाल्न खोजेको चिनी अब गीतमा
मेरो नाम मिठाई लाल हो, यसो गीतमा मिठाई कहाँबाट घुसाउनु हामीलाई यस्तो ल।
अब त्यो मिठासको लागि ला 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 ला
आहा सर एकछिन, हजुरले भन्दा मिठास लागिरह, मैले गाउँदा लागिरहेको थियो गाली दिइरहेछु। सर हामीलाई साँच्ची भनेको सर, हजुरले भन्दाखेरि एकचोटि सर प्लिज बिन्ती
ला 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 ला।
हेर्नुहोस्, तपाईँ यही शब्द तपाईँको बाटो मिठास लाग्यो, हामी गाली दिन्छु। लारा लारा ला, यस्तो लागिरहेछ कि भोलि पनि आउँछ तँलाई ढोक्ने बाटोमा भेटा, नत्र भने यस्तो लागिरहेछ।
मलाई एउटा कुरा याद आयो कि हाम्रो नवीन भट्टराईलाई, हाम्रो हेमन्त बद्री भन्ने छ एकजना, अहिले ऊ बाहिर गयो अमेरिका, ऊ चाहिँ रेकर्डिस्ट हो। अनि उसले जहिले पनि नवीनलाई गाली गरिरहने, के गीत गाएको थिएँ तिमीलाई म दो बाटोमा डढै डढै लजै लजै, त मर्दको छोरा भने त यसरी गर्नु पर्छ, तँलाई म त्यो बाटोमा गर्दै गर्दैन त्यसरी गर्नुपर्छ अरे। मलाई याद आयो कि
सर पुरा मुडमा आउनुभएछ तपाईँ, गजब लाग्यो। तिमीलाई बाटोमा खास गाउनु पनि कस्तो?
तँलाई म त्यो बाटोमा कुर्दिनँ म भनेर यसरी गाउनु पर्थ्यो अरे के खास मर्दको छोरा भने त्यसरी गाएन अरे।
सर नवीन के भट्टराई सरलाई भेट्यो भने हामी यो सोध्छु, बडा मजा आयो। सर एउटा कुरा, हजुर बडा कम सिङ्गर मध्येको एउटा सिङ्गर हो जो रोयल अल्बर्ट हलमा गएको छ गाना। मतलब कोही मान्छे यदि सिङ्गर हुन्छ भने उसको एउटा सपना हुन्छ कि रोयल अल्बर्ट हलमा गएर गाउँ।
त्यो संसारभरको सबै कुनै पनि संसारको
कुनै पनि सिङ्गरलाई त्यो बहुत प्रतिष्ठित ठाउँ हो, त्यसमा हजुर गएर गाउनुभयो, कस्तो फिल भयो सर हजुरलाई जब तपाईँ हजुर हुनुहुन्थ्यो त्यहाँ हजारौँ दर्शक तपाईँ हजुरलाई चाहिँ त्यहाँ हेरिरहेथे, हजुर गाउनुभयो, कस्तो भयो सर?
यो रोयल एल्बर्टको नाम लिन साथै यो रोयल एल्बर्टमा गाउन मौका पाएको कारण मैले बिर्सिनु हुँदैन। योगेश्वर अमात्य हुनुहुन्छ, अनि अर्को दिप दाई, ओम दाई होइन, उहाँहरूको सहयोगले उहाँहरूको पछि पछि लागेर मैले चान्समा डान्स मात्र गरेको हुँ।
ओ my God. तर हजुर आफैमा एउटा राम्रो सिङ्गर त हो नै, तर रोयल अल्बर्ट हल त एउटा गजबको।
मलाई लाग्थ्यो सबैको सोच हुन्छ अरे त्यस्तो, तपाईँले जुन भन्नुभयो नि एकचोटि सिङ्गर भइसकेपछि एकचोटि रोयल एल्बर्ट हलमा गाउने भन्ने, त्यो चाहिँ मेरो चाहिँ कहिले पनि थिएन सोच। जब त्यहाँ गाएर आएँ त्यसपछि सुन्न थालेँ कि मान्छेहरूको त्यस्तो हुँदो रहेछ अरे। म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु, जुन कि चाहिँ त्यहाँ अब स्टेजमा चढेपछि हुन्छ नि आफूले आफूलाई चाहिँ एउटा अर्कै फिल कि एउटा ओहो म त स्टार हुँ भन्ने होइन।
स्टार।
यसको कति भिडियोहरू छ मैले अपलोडै गरेको छैन अझ पनि, त्यो त्यस्तो राम्रो भिडियोहरू पनि छ कि त्यहाँको चाहिँ
किन हजुर चाहनु हुँदैन कि रोयल अल्बर्ट हलमा तपाईँ खुसी भएको जनता देखोस्?
होइन। यस्तो रहेछ, अलिकति कानुनी बन्देज एउटा चाहिँ सिस्टम रहेछ उनीहरूको। यदि त्यहाँ खिचेको भिडियोहरू चाहिँ अपलोड गर्नु पऱ्यो भने त्यसको लागि लाइसेन्स चाहिँदो रहेछ, त्यसलाई चाहिँ कतै पनि ब्रोडकास्ट गर्ने अथवा के को लागि पनि। त्यो मसँग नभएको कारणले गर्दाखेरि म डराइरहेको खास। फुटेज चाहिँ छ मसँग होइन,
ए त बाबरे त्यहाँ के गाना
हुन त कान्तिपुरसँग छ, फेरि कान्तिपुरले चाहिँ एयर गरेको छ त्यो चाहिँ,
हो, गजब गजब। सर जानुभन्दा अगाडि जस्तो रोयल अल्बर्ट हल जाने भनेपछि हामीलाई त के थियो कि बच्चामा हामी सबैभन्दा राम्रो ठाउँ आफ्नो मामाको घर गएछौँ, बुझ्नु भएन?
नो डाउट।
जब मान्छेले भन्थ्यो मामा हाम्रो आमा भन्थ्यो तेरो मामा घर जानु छ त हामीलाई रातभरि निद्रा मामा घर मामा घर मामा घर मामा घर मामा घर भन्थ्यो कि हामी।
हो, सही सही कुरा, सही कुरा हो।
हजुरलाई रोयल हल जाने भनेपछि कस्तो भयो?
मैले टेन्सन नलिकन कुरा गरौँ कि टेन्सन लिएर कुरा गरौँ भयो कि मलाई अब
त्यो तपाईँको चोइसको कुरा हो।
यस्तो थियो, कतिपय चाहिँ जिम्मेवारी मैले पनि लिएको थिएँ, हामी टिममा हामी मिलेर काम गरेको होइन। भिजा लन्डनको लागि भिजा लिनुपर्छ होइन, हामीसँग चाहिँ 15 जना 16 जना मान्छेहरू, सबैजना आर्टिस्टहरू, सेम म्युजिसियन्सहरू थियो। मैले चाहिँ त्यो अब रोयल एल्बर्ट हलमा पर्फर्म गर्ने भनेर एक्साइटमेन्ट, त्यो चाहिँ त्यो निन्द्रा नलाग्ने त्यो गर्नै भ्याएन। किन भन्दाखेरि त्यो भिजा आएको थिएन होइन। म अनि रातारात न्यु दिल्ली हाई कमिसन जानु, ब्रिटिस एम्बेसी जानुपर्ने भएको थियो। म गएँ, राति राति गएँ होइन, राति होइन बिहान गएँ, अनि सबै पासपोर्टहरू सबैको भिजा मैले रिसिभ गरेँ होइन। त्यो लिएर साँझ उडेर आएँ, घरमा गएँ, लुगा लिएँ, अनि बेलुका उडेर गएँ।
ए गजब सर,
सायद मैले त्यति गर्नु नपाएको भए सायद भिजा एक दिन मात्र लेट भइदिएको भए पनि नि, त्यो अर्को दिन चाहिँ स्याटरडे सन्डे थियो होइन, त्यसको चाहिँ अनि 2 दिनमा कि एक दिनमा त्यस्तै सन्डेको दिन स्याटरडेको दिनै प्रोग्राम थियो कि 1-2 दिनमै।
अप्ठ्यारो परिहाल्थ्यो नि सर।
त्यही भएर मैले त्यो एक्साइटमेन्ट त्यस्तो चाहिँ निन्द्रा नलागिकन कहिले जाउँ कहिले जाउँ भनेर सोच्नै पाएन मैले, टाइमै पाएन।
टाइमै पाएन त होइन। भगवान्को कृपा पनि हो कि भगवान्ले भन्नुभयो ए जेम्स बाबु त टेन्सन नलिई, तँलाई एउटा हामी अर्कै डाइरेक्सनमा लगिदिन्छु भनेर तपाईँलाई टेन्सन मुक्त पनि भगवान्। गजब छ सर। एउटा कुरा, अब आजकल हामी जस्तो रेडियोमा टिभीमा हेर्छु हजुरको गाना कम, एड बढी बज्छ। किन एडमा बढी पैसा आउँछ कि?
वास्तवमा भन्ने हो भने एडमा भन्दा गीतमै बढी पैसा छ। अहिलेको हिसाब गर्ने भने त झन् गीतमा बढी छ, रोयल्टी फोयल्टी के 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 दायाँ बायाँबाट आइरहन्छ। तैपनि अब एडको कुरा गर्दाखेरि एउटा मेरो बिजनेस, साइड बिजनेस पनि हो होइन। अब
साइडै बिजनेस मेन बिजनेस भयो जस्तो लागिरहेछ सर हामीलाई।
जे होस्
देशमा जुन साइड रोलमा जुन खेलिरहेको थियो त्यही मेन रोलमा आइहाल्यो जस्तो छ। गाना उना तपाईँ आज त्यति गाइरहनु भएको छैन।
गाना गाउँछु, गाउनु त अब गाना यस्तो छ अहिलेको जमानामा गानालाई हिट गर्न एकदमै गाह्रो रहेछ कि।
सर गाना हिट कसरी भइहाल्छ? हामीलाई ज्वरो लाग्दाखेरि भाइरल भने सुनेको थिएँ के भाइरल भएछ फिभर उबर, हामी त्यति त जानेछु नि, छक्कावडा नम्बर 2 मा हामी बसेको मान्छे हो, बुझ्नु भएन? हाम्रो स्कुलको नाम सुन्नुहुन्छ त बोक्लाइहाल्नुहुन्छ, श्री त्रिजुत महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय।
दिमागमा कानबाट छिर्दा पनि छिरेको छैन एउटा कत्रो नाम फेरि भन्नु त,
हाम्रो स्कुलको नाम हो सर श्री त्रिजुत महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय। जुद्ध शमशेर स्थापना गर्नुभएको थियो। त्यो स्कुलमा हामी तर हामीलाई थाहा छ कि फिभर भनेको जस्तो हामी कुन स्कुलमा पढेको थिएँ त हाम्रो के हुन्थ्यो कि हामी जुन कम्प्युटर कोठामा जान्थ्यो नि त जुत्ता खोलेर जान्थ्यो। किन भन्थ्यो कि कम्प्युटर टिचरले भन्थ्यो कि भाइरस छिरिहाल्छ, साला दिमाग खराब, जुत्ताबाट भाइरस छिर्छ जस्तो लाग्छ।
भाइरस।
यहाँ गाना भाइरल भइरहेछ, यो भाइरल कसरी हुन्छ सर गाना?
त्यही त भने आजकल कसरी हुन्छ बरु, मलाई पनि यसो टिप्स दिनु। भाइरल एक दुईवटा मलाई पनि अब कि गानामा इन्जेक्सन लगाउनु पऱ्यो भाइरलवाला है, त्यो लगाएर छोडिदिनु पऱ्यो इन्टरनेटमा सबैको घर घरमा कान कानमा मानिसहरू सबैमा चाहिँ त्यो लागोस् है। त्यो बरु इन्जेक्सन कुन हो त्यो मलाई यसो भनिदिनु पऱ्यो बरु। आजकल खै गाह्रो भइरहेछ गीत हिट बनाउनै गाह्रो भइरहेछ।
तर गाना त हिटका हिट भइरहेछ सर, कस्तो कस्तो गाना चलिरहेछ होइन, ठिकै छ,
छन् भइरहेछन् भइरहेछन्, मैले दवा पाइरहेको छैन कि त्यो इन्फेक्सन गर्नेवाला मजावाला
त्यो पाइरहनु भएको छैन त्यो मजावाला जुन छ नि सर। गाना जस्तो गाना गाउँदाखेरि जति तपाईँलाई सन्तुष्टि मिल्छ त्यो एड बनाउँदाखेरि मिल्छ
एउटै हो। किन भन्दाखेरि एडमा पनि म गानै सम्बन्धी कामहरू बढी गर्छु
सर? जनतालाई यो हामी कुनै ब्रान्डको एडभर्टिजमेन्ट त गरिरहेछौँ, तर जनतालाई एउटा भनिदिनु न, कतिवटा जति एड बनाइसक्नुभयो? 3 लाख 4 लाख जुन पनि सुन्छ तपाईँकै आवाज आउँछ,
होइन। यो के भन्दाखेरि मलाई जहाँसम्म लाग्छ आजसम्म मेरो 1000 पुग्न लाग्यो होला, 1000वटा।
1000 एड।
किन भन्दाखेरि मैले यस क्षेत्रमा यो फिल्डमा काम गरेको करिबन भयो 20 वर्ष जति भयो, 20 वर्षदेखि गरिराखेको छु। 1000वटा त पुग्यो होला भन्छु म। अनि एडमा पनि अब म्युजिककै अडियोकै काम गरिराखेको हुन्छु। मलाई मेरो काम मनपर्ने काम, मेरो म्युजिक बनाउने, अडियो बनाउने,
जस्तो 5वटा भन्नु त सर कुन कुन, जस्तो तपाईँ अहिले फटाफट सम्झिनु भयो भने तिमी क्लोज किन गर्दैछौ यस्तो सब छैन? ए सुनाउनु नि सर, बडा मजा आउँछ गाना सुनाए जस्तो त्यो पनि गानै भनेर सुनाउनु।
त्यो पनि गानै हो।
सुनाउनु नि त।
कि तिमी क्लोजअप गर्दछौ, यस्तो छ कि अब मलाई त एउटा समयमा कन्सर्टमा जाँदाखेरि मान्छे अडियन्सहरूले छ नि कोका कोला कोका कोला कोकको गीत गाउ रे, क्लोजअप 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 क्लोजअपको गीत गाउ रे, गाएको पनि छु कति ठाउँमा मैले।
कोका कोलाको गीत कुन गाउनुभयो त तपाईँ?
त्यो अमिर खानवाला थियो नि, चिसो भनेकै कोका कोला, ओ कान्छी चिसो भनेकै मात्र कोका कोला।
त हिन्दीलाई तपाईँ नेपाली बनाउन खुब सक्नुहुन्छ होइन?
त्यो पनि हो।
त एउटा मतलब हिन्दीमा कुनै नेपाली जस्तो घोडा तडबड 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 गरिरहेको थियो, गडबड गरिदियो, यसलाई नेपालीमा कस्तो हुन्छ सर? ट्युनिङमा भन्नुहोस्, ट्युनिङमा घोडा तडबड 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 गरिरहेको थियो, गडबड गरिदियो, ट्युनिङ दिनुहोस् यसलाई, ट्युनिङ।
टक्क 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 घोडा चल्यो थरबड थरबड, गडबड भयो कुरा गडबड, घोडा चढ्यो टक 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 भयो मेरा गडबड। ट्राई गरेँ है मैले।
दामी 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 सर, ऱ्याप खालको पनि चल्छ होइन सर?
आजकल ऱ्याप खालको पनि चल्छ कि,
एउटा कुरा, आजकलको तपाईँ आफूलाई जुन जुन समयको तपाईँ सिङ्गर हुनुहुन्थ्यो र अहिलेको सिङ्गर हेर्नुहुन्छ, पहिला गाना गाउनु गाह्रो थियो कि अहिले गाना गाउनु गाह्रो छ?
पहिला गाह्रो थियो। अझ पहिलाको कुरा गर्ने भने हामीभन्दा अगाडिको पुस्तालाई झन् गाह्रो थियो। अहिले सजिलो भएर गएको छ, केही चाहिँदैन, मोबाइलमा गाऊ, मोबाइलमा म्युजिक, मोबाइलमा मिक्स गर, मोबाइलबाट अपलोड, भाइरल।
बाहिर। ओके सर, अब सरलाई हामी अरू केही हजुरलाई सोध्न मन लागेको छ भने हामीलाई सोध्नुहोस्, हामी हर चिजको जवाब दिन्छौँ।
यस्तो छ, अब घर गएपछि सम्झिन्छु कि ला मैले यो सोध्नु बिर्सेछु भनेर।
सो सम्झिनुहोस् यो घरै हो, सम्झिनुहोस् यो तपाईँको लिभिङ रुम हो।
ओके
कहाँ बढी सोध्नुहुन्छ? लिभिङ रुम, बाथरुम कहाँ बढी
ठिक छ, गफ गर्दै जाउँ न। अब अहिले सम्झ्यो भने म झट्ट म कोसिस गरिहाल्छु नि,
सोध्नु होला। तर हामी तपाईँलाई सोध्छु सर, हामी मानिसहरूको नाम भन्छु, यो नाम सुन्ने बित्तिकै हजुरलाई जे दिमागमा आउँछ त्यही भन्नु होला। ओके,
म ट्राई गर्छु।
म ट्राई गर्छु, भन्छु, लगाइदेऊ लगाइदेऊ चुकुमाया लगाइदेऊ, यो टोनमा हामी आइरहेछौँ। दीप श्रेष्ठ सर,
म त दूरदेखि आएँ, त्योभन्दा पनि पुरानो कुरा गर्ने हो भने चाहिँ पुरानो, त्योभन्दा पनि अर्को मलाई मनपर्ने कुरा गर्नु पऱ्यो भने गाउँमा सायद पहिरो गयो कि, उहाँको एउटा लिजेन्ड, उहाँको म सधैँ फ्यान, पहिल्यैदेखि गीत सुन्ने गाउने र उहाँलाई सधैँ मान्ने र उहाँहरूले बनाइरहेको बाटोमा अहिले पनि हामी हिँडिराखेका छौँ।
यो क्या बात सर, क्या बात, क्या बात। ओम विक्रम विष्ट,
उहाँ पनि त्यस्तै हो झनै, किन भन्दाखेरि पप, किङ अफ पप भनेर उहाँ चाहिँ प्रचलित हुनुहुन्छ अझ होइन, पप गीतलाई चाहिँ। र उहाँको सबभन्दा पहिला के भन्दाखेरि मेरो पहिलो एल्बम भेरेटारको चौतारी भन्ने चाहिँ एल्बम विमोचन गरेको थिएँ, उहाँले चाहिँ विमोचन गरिदिनु भएको थियो आजभन्दा 25 वर्ष अगाडि।
बाप रे। ओके, सञ्जय श्रेष्ठ।
एकदम मेरो नजिकको एउटा मित्र, उहाँ दाई मेरो उमेरमा मभन्दा बढी हुनुहुन्छ। मलाई याद छ मैले गिटार समाउँदाखेरि जुन डी माइनर होइन ए माइनरहरू बजाउँथेँ, ई होइन, त्यो कर्डहरूमा चाहिँ मैले चाहिँ गीत गाउँथेँ।
सर यो मलाई यो जुन छ नि सर, हजुरको कुरा काटेँ, माफ गर्नु होला, यो पछि तपाईँ मलाई लात घुसा हान्न सक्नुहुन्छ। गायकहरू हामीलाई के लाग्छ कि मागिरहेछ क्या, जहाँ पनि माग्छ क्या गायक, मलाई बी माइनर देऊ, मलाई सी माइनर देऊ, ए माइनर देऊ, ए यो माग्न किन, फटाफट गाउन सकिँदैन?
के माग्यो? ए ए ए ए ए होइन, जसको हातमा इन्स्ट्रुमेन्ट हुँदैन अथवा चाहिँ जो मान्छेलाई चाहिँ अब कुनै इन्स्ट्रुमेन्ट बजाउन आउँदैन, सिरियसली भन्दा जसलाई बजाउन आउँदैन अथवा चाहिँ जोसँग चाहिँ हातमा इन्स्ट्रुमेन्ट हुँदैन उसले चाहिँ म्युजिसियनहरूसँग मागेको कि ए यो देऊ म अनि मिलाएर अनि चट्ट दिन्छ।
बडा सिरियसली जवाब दिइरहनु भएको छ। ओके ओके, सञ्जय श्रेष्ठ गिटार समात्नु भयो त्यो।
कन्टिन्यू गरेँ, फेरि बिर्सिहाल्छु, फेरि अलिकति आजकल अलिकति बिर्सिन थालेछ। गिटार समातेको D minor A minor E बजाउँदाखेरि मलाई याद छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, आया कस्तो दुख्यो यार, यहाँ धार धार बस्थ्यो कि गिटार बजाउँदैन
वा, उहाँको गाना तपाईँ बजाउनुहुन्थ्यो सिक्दै।
सिक्दाखेरि आफूले भर्खर भर्खर आफू सुरु सुरु गर्दाखेरि
ओके, गिटार सिक्नु बडा गाह्रो छैन सर?
गाह्रो त छैन सिक्नु, केही पनि सिक्न गाह्रो छैन, तर सबै चिज सिक्न गाह्रो पनि छ, हरेक चिज सिक्न। जसलाई चाहिँ अब इन्ट्रेस्ट हुन्छ, जसलाई चाहिँ अब चाहिँ त्योसँग ट्युनिङ मिल्छ, उसको लागि चाहिँ जे पनि सिक्न सजिलो छ।
सर हामीलाई बरु यस्तो गर्नुहोस्, तपाईँ हाम्रो टोलतिर आउँछ क्या, मार मुसा घरमा घुसा भनेर मुसा मारेर दबाई खुवाएर मुहाइदिनुहोस्। तपाईँ पुरा कन्फ्युज पारिदिनु भएछ। सिक्न गाह्रो छैन, सिक्न गाह्रो पनि छ, मतलब के छोडिदिनुहोस्, हामी कन्फ्युज आइसकेछौँ। खैर, योगेश्वर अमात्य,
अब उहाँको कुरा गर्नु पर्दाखेरि अहिले दाइ हो उहाँ मेरो उमेरले, तर म दाइभन्दा पनि म साथी जस्तो, एकदम नजिकको साथी जस्तो मान्छु। हरेक कुराहरूको चाहिँ म सल्लाह उहाँसँग प्रायः लिने गर्छु।
क्या बात।
एउटा मेरो विशेष लाइफको एउटा विशेष सल्लाहकारै भने पनि हुन्छ। अनि उहाँ चाहिँ एन्साइक्लोपिडिया हुनुहुन्छ खास भन्ने हो भने।
उहाँलाई सर साँच्चीकै उहाँलाई जस्तो सोधिदिनुहोस् कि माला, उहाँले भन्दा माला यतिबाट यति बजेको बनेको हो, यो यस्तो हो, यो यस्तो हो, माला विभिन्न प्रकारको हुन्छ, त 6 पेजको मालाको बारेमा भनिदिनुहुन्छ है।
त्यही त भने एन्साइक्लोपिडिया हो के त भने उहाँलाई थाहा नभए चिज के छ भनेर म बेला बेलामा सोध्छु, के गरेर चिलाउनुहुन्छ।
गजबको मान्छे। खैर सर, अब जाँदा जाँदै तपाईँ प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
म राजनीति मलाई मन पर्दैन।
त्यही पनि प्रधानमन्त्री सरलाई हाम्रो सेगमेन्ट हो भन्नै पर्छ।
राम्रो गर्नुहोस्, देशलाई राम्रो बनाउनुहोस् होइन। जुन अहिले छ त्यो जुन जनताहरूले जे भोगिराखेको छ, जुन दुःखको कुराहरू, अप्ठ्याराका कुराहरू, त्यसलाई सहज सजिलो बनाइदिनुहोस्, त्यही मेरो सल्लाह सुझाव।
Thank you very much sir, thank you very very much. तर हामी तपाईँलाई त्यसो जान दिँदैनौँ, किन भन्दा हामी तपाईँको फ्यान हौँ। र सर त लगाइदियो लगाइदियो चकमा लगाइदियो त मेरो फेभराइट हो। त्यो हजुरले दुई लाइन सुनाउनुपर्छ। यो सुनाए मतलब गायकलाई मुड त हुँदैन, जहिले पनि सुनाउने, तर पनि सुनाउनु। यो गाना सुनाएपछि तपाईँ मलाई लात घुसा हान्नु सक्नुहुन्छ।
अब म कर्ड कोसँग मागौँ, किनभने मसँग अहिले इन्स्ट्रुमेन्ट पनि छैन।
सर कड के मान्नुहुन्छ, तपाईँलाई म पुरा पुरा दिल दिइसकेको छु, गाउनुहोस् न तपाईँ आफ्नो।
तपाईँले भनेपछि गाउनै पर्छ। मैले बिचबाट सुरु गर्छु है त।
गाउनु पर्छ सर।
खोजिरहेको मैले वर्षौँ भयो, कुरिरहँदा मेरो वर्षौँ बित्यो, छन त छन् धेरै संसारमा, लेखेको छैन मेरो कर्मै अँध्यारो। होइ भनेको चाहिँ ओहो हो हो ला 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 ला, आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया मेरो जीवनमा। ला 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 ला।
Ladies and gentlemen, the fantastic singer of our industry. Next week हामी फेरि अर्को मान्छेसँग हामी आउँछौँ, तबसम्म तपाईँ इन्जोय गर्नु सर, गाना कन्टिन्यू गर्नु न, क्रेडिट रोल बढिजान्छ बेला।
ए बजिरहेछ है, बजिरहेछ।
बजिरहन्छ सर, Continue continue.
त्यो स्केल माथि गयो। ला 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 ला, हँसाइदेऊ हँसाइदेऊ रोइरहेछु हँसाइदेऊ, सजाइदेऊ सजाइदेऊ, आज पनि हेर खाली छ अङ्गालो। ला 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 ला, रोल भइरहेछ सक्यो।
भइरहेछ भइरहेछ सर, भइरहेछ।
यता के यता।
Thank you sir, thank you very much.
Thank you, thank you, thanks a lot.
Thank you sir, thank you very much. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।